सुम्नी तुम्लो यालो लोकबहादुर बायुङ राई। प्रकाशकीय। तुम्लो यालो मुन्दुम दर्शन किराँत बायुङ राईको मुन्दुम साहित्यिक वाङ्मय हो। यो दिव्य ज्ञानको भण्डार पनि हो। मुन्दुम दर्शनले ब्रह्माण्डको सृष्टि, जीवन र जगतको रचना, सोको सञ्चालन, मानव र प्रकृति बीचको सहअस्तित्व र जीवनपछिको अलौकिक दुनियाँको सविस्तार वर्णन गर्दछ। ध्यान र साधनाद्वारा सिद्ध पुरुषहरू रिथालु र पिछालुले ब्रह्माण्डमा छरिएका द्रष्ट मन्त्रहरू सारीमोको सन्देशमार्फत सङ्ग्रह गरी मुन्धुमको रचना भएको विश्वास गरिन्छ। आज पर्यन्त मुन्धुम विशेषतः नक्सु, जाम्चा, मुलुमी र चयचाले थुतुरी परम्परामा बचाउँदै आएका छन्। किराँत राई समुदाय मुन्धुमद्वारा निर्देशित र प्रकृतिमा आधारित छन्। बायुङ राईको सुम्नी तुम्लो अनुसार आकाशलाई पिता र धरतीलाई माता मानिन्छ। धरतीको उत्पत्ति विशाल चट्टानहरू मिली बनेको विश्वास गरिन्छ। सूर्य, आकाश र धरतीको प्राकृतिक मिलनबाट हावा र ताप पैदा भयो। परिणामस्वरूप बादलको उपस्थिति भयो। बादल चिस्यानको प्रभावले वर्षात भयो। धरतीमा ताल, तलाउ, समुद्र बढ्यो र एककोशीय जलचर थलचर जीव हुँदै क्रमशः बहुकोशीय जीव वनस्पतिको सृष्टि भएको मानिन्छ। दिव्य शक्तियुक्त आदिम मानव पुर्खा सुसु र निरिरेङमा मोरेङमा हुन्। ध्यान दृष्टिद्वारा सम्पूर्ण चराचर जीव जगतको सूक्ष्म रेखदेख, पालनकर्ता र सत्मार्ग दर्शक भूपति भूमे हुन्। तुम्लो यालो अनुसार मानव र सम्पूर्ण जीवन वनस्पति प्रकृतिकै उपज हुन्। यो चराचर जीवनभर जगतमा निर्भर रहन्छ र अन्त्यमा प्रकृतिमै विलय हुन्छन्। अन्न, पानी, ज्ञान, विवेक, माया, करुणा, धन, ऐश्वर्य र अथाह शक्तिको स्रोत भएकोले प्रकृति सदैव पूज्य र अजेय छिन्। प्रकृतिको नियम विरुद्ध जानेहरू स्वतः नष्ट हुन्छन्। मानव जीवन कर्म गर्नलाई प्राप्त भएको अवधि हो। सबैले जिम्मेवार भएर असल कर्म गर्नु पर्दछ। असल वा खराब जस्तो कर्म गर्यो सोही अनुसारको फल जीवनकालमा वा मृत्यु पर्यन्त भोग्नु पर्दछ भन्ने दिव्य ज्ञानको मान्यता छ। प्रकृतिको सापेक्षतामा असल ज्ञान सिक्दै किराँत बायुङ राई पुर्खाहरूले जीवन जिउने क्रममा नेपाल लदु, नेवा लदु, वारिलाप्चो, फालेन्दु, खुवालुङ, हुन्दुलु, हवालु, जाबाजी, जुम्लेमा जस्ता आदिम भूमिहरूको साक्षात्कार आबादी गरे। खुवालुङ, तुवालुङ, हुन्दुलु, हवालु, हलेसी गुफा र जाबाजी जुम्लेमा भनेको चाहिँ तुवाथुम हलेसी। रुङले बारीलाप्चो फलिन्दुमा तपस्याबाट मुन्दुमको दिव्य ज्ञान प्राप्त गर्नुभयो। ती दिव्य ज्ञान ग्रहण गर्न सक्ने पुरुषको खोजी गर्ने क्रममा सारीमोको सन्देश मुताबिक हालको हलेसीमा तपस्यारत रहेको थाहा पाउनुभयो। त्यसपछि खुवालुङबाट हलेसीमा पुगी पातिसिङ, खारू, धेवा, सेलेमीलाई आदिम पुर्खाले 7 दिन 7 रातसम्म प्रवचन दिनुभएको जनविश्वास गरिन्छ। जुन पवित्र भूमिलाई खुवालुङ, हुन्दुलु, हवालु, हलेसी गुफा भनिन्छ। रुङको प्रवचनबाट पारङ्गत भई मुन्दुम दर्शनको वचिम, स्याल्मो, सिर, सुम्नी फलो तथा सेमो फलोका अध्यायहरू प्रचार प्रसार गरी पातिसाङ गाउँ गाउँ घुम्न थाले। खारू कृषि कर्ममा संलग्न हुनुभयो भने धेवाले पितृ सत्कर्म गर्ने, सेलेमीले देवकर्म गर्ने भनी पहिलेदेखि चलिआएको कार्यभार पुरा गर्नेतर्फ लागे। त्यसकारण खुवालुङ र हलेसी किराँत धर्मको तपोभूमि र आस्थाको केन्द्र हो भने त्यसैको निकटमा रहेको जावाजी जुम्लेमा लाई कला कौशल र सिपको उद्गम थलो हो भनी मुन्दुमले पवित्र भूमि मानेको छ। आदिपुर्खा खारू किकीले शिकार गरी ल्याएको ढुकुरको गाडमा भएको अन्नलाई बिउको रूपमा प्रयोग गरी कृषि युगको थालनी गरे। खेतीपातीको लागि आवश्यक पर्ने हात हतियार चुकचुक कामीचोरोको चेला खाराह लिप्लीहले प्राप्त गरेको ज्ञान र सिप र कौशलबाट निर्माण गरेको मानिन्छ। माइती, कोक्तीसाला र चेलीहरू जाउमा खेउमा बाल्यकालमै टुहुरा भए। उनीहरू पेटभरि खानको लागि सङ्घर्ष गर्ने क्रममा छुट्टिए।
साला, सैखा, भुबेखा, ताकुले, दितिर्खा, बुरिखा जुन उपत्यका आसपासका थुममा नै बसे भने जाउमा ख्लेउमा जवाजी जुम्लेमा तुवाचुङ डाँडामा आएर तान बुन्ने सिप, कला र कौशलको विकास गरेको मिथक छ। यता कोक्तीसालाले दिकुलु होकमा जमेको पानी, कोलोकु होकमा बगेको पानीमा माछा मार्ने क्रममा जालमा परेको दर्शनी ढुङ्गाबाट चाम्पियो योङमाको उत्पत्ति भई कोक्तीसालासँग विवाह भएको मुन्दुमी कथन छ। चाम्पियोङमाको कोखबाट वाइलिङमाको जन्म भयो, तर मूल खाबोको लोभमा परी मृत्यु भएकोले आज पर्यन्त वाइलिङमा वास्तुपूजा गर्ने गरिएको मानिन्छ। पितृको उद्धार गरी पुखुनमा लैजानको लागि त्यही घरमा कोक्तीसालाले हङसिली सुरु गरेको विश्वास गरिन्छ। त्यसपछि उनलाई धर्मात्मा राजा मानी खोसिम्बामा राखेर पुकार्न थालियो। सभ्यताको जग संस्कृतिबाट निर्माण हुन्छ र संस्कृति मानवीय व्यवहारबाट निर्माण हुन्छ। संस्कारले नै व्यक्ति सभ्य बनाउँछ, जुन सभ्यतालाई मुन्दुमले बाँधेको छ। तुम्लोले किराँत राईहरूको धार्मिक, सांस्कृतिक र सांस्कृतिक जीवनलाई समग्र रूपमा निर्देशित गर्दछ। बायुङ राईहरूको मौलिक पहिचान र अस्तित्वसँग प्रत्यक्ष जोडिएको मुन्दुम लिखित दस्तावेजको रूपमा संरक्षण गर्नु समुदाय र राज्यको दायित्व हो। मिथकीय श्रुति परम्परामा मात्रै पुस्तान्तरण हुँदै आएको बायुङ राईको तुम्लो यालोबारे सूक्ष्म खोज अध्ययन तथा सङ्कलन गरी यस पुस्तकमा सुम्नी, कोक्तीसाला, खारू र केकी नालुङ्स गरी 4 अध्यायमा लेखिएको छ। यसले मुन्दुम साहित्यिक वाङ्मयमा अर्को इँटा थप्ने काम गरेको छ। बायुङ नेपाली र फेलु गरी दुई भाषामा लेखेको सुम्नी तुम्लो यालो पुस्तकका लेखक, सङ्कलक, अनुवादक लोकबहादुर बायुङ राई हुन्। यस पुस्तकलाई किराँत बायुङ राईहरूको साझा संस्था किराँत बायुङ राई सुम्निखिमले प्रकाशन गरेको छ, जुन मुन्दुम महासागरबाट निकालेको एउटा हिरा हो। यस पुस्तकको प्रकाशनले मुन्दुम बायुङ भाषा, किराँत धर्म, संस्कार र संस्कृतिको संरक्षण र सम्वर्धन गर्नुको साथै किराँत राईको अस्तित्व, एकता, पहिचान र सद्भावलाई स्थापित गर्दछ। पाठकहरूको अथाह प्यासलाई मेटाउनका साथै किराँत बायुङ राईको मुन्दुम दस्तावेजीकरणमा टेवा पुर्याउने छ। विषयगत खोज अनुसन्धानकर्ताका लागि यो पुस्तक प्रमाणिक सन्दर्भ सामग्री बन्नेछ। सुम्नी तुम्लो यालो पुस्तकले सकारात्मक सन्देश दिने कुरामा किराँत बायुङ राई सुम्निखिम पूर्णत आशावादी छ। ऐतिहासिकताको खोजी तथा मानवशास्त्रीय र समाजशास्त्रीय मौलिकताको खोज अन्वेषण गरी खतरा उन्मुख अवस्थामा बाँचेको किराँत बायुङ राई मुन्दुमको संरक्षण र सम्वर्धनमा चुनौती खडा भइरहेको वर्तमान अवस्थामा यसबारे लेखन, सङ्कलन, अनुवादन गरी अभिलेखीकरण गरिदिनुहुने मुलुमी लोकबहादुर बायुङ राई धन्यवादको पात्र हुनुहुन्छ। पुस्तकको लेआउटका लागि नाकिम राई, कभर डिजाइनर राजन काफ्ले र सुम्नी तुम्लो यालो पुस्तक मुद्रणको लागि अग्नि छापाखाना पुरानो बानेश्वर काठमाडौँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। सुम्नी